गाउँपालिका 3 कप्तानगञ्जमा सशस्त्र प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवाको घटनास्थलमै दाहसंस्कार गरिएको छ। देवानगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहता र देवानगञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहताको शुक्रबार राति हिन्दू परम्परा अनुसार गोली लागेको स्थानमै अन्त्येष्टि गरिएको हो। पोस्टमार्टमपछि शव परिवारलाई बुझाइएपछि विराटनगरबाट शवयात्रा निकालिएको थियो। स्थानीय र परिवारको आग्रहमा घटनास्थलमै दाहसंस्कार गरिएको देवानगञ्ज 4 का वडाध्यक्ष सुनिल कुमार मेहताले जानकारी दिए। सरकार र पीडित पक्षबीच भएको सहमतिअनुसार मृतकलाई शहीद घोषणा गर्ने प्रक्रिया अघि बढाइने, परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ राहत दिने तथा घटनास्थलमा स्मृति पार्क निर्माण गर्ने सहमति भएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
पाकिस्तानको 8047 मिटर अग्लो ब्रड पिक हिमालमा आएको हिम पहिरोमा परी विश्व कीर्तिमानी नेपाली आरोही निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली आरोहीको निधन भएको छ। बिहिबारदेखि सम्पर्कविहीन रहेका उनीहरूको मृत्यु शनिबार पुष्टि भएको हो। दुर्घटनामा पुरबहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, ग्यालु शेर्पा र नवाङ थिम्पू शेर्पाको पनि ज्यान गएको छ। 10 सदस्यीय आरोहण टोलीका 4 विदेशी नागरिकको पनि मृत्यु भएको छ। शनिबार बिहान ड्रोनमार्फत शव फेला परेपछि उद्धार टोलीले पहिचान गरेको हो। सन् 2019मा 14वटा 8000 भन्दा अग्ला हिमाल सबैभन्दा छिटो आरोहण गरेर विश्व कीर्तिमान बनाएका पूर्जा नेपाली पर्वतारोहीका प्रेरणादायी व्यक्तित्व मानिन्थे। सिराहाको गोलबजार घटनामा ज्यान गुमाएका गणेश यादवका परिवार र सरकारबीच 7 बुँदे सहमति भएको छ। शुक्रबार राति गृहमन्त्री सुदन गुरुङ र मृतकका पिता रामवृक्ष यादवबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति अनुसार सरकारले गणेश यादवलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने, परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने तथा घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन अनुसार कारवाही गर्ने जनाएको छ। मृतकका परिवारका एक सदस्यलाई रोजगारी, बहिनीलाई निशुल्क शिक्षा, परिवारलाई सरकारी अस्पतालमा निशुल्क उपचार तथा औरहीमा स्मृति पार्क र शालिग निर्माणका लागि पहल गरिने सहमति भएको छ। सिराहाको औरही गाउँपालिका 2 मोतीपुरका यादवको गोली लागेर मृत्यु भएको थियो। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमपछि परिवारले शव बुझेर अन्त्येष्टिका लागि लगेका छन्।